यो राम्रो कुराहरू भएको छ, किनभने व्यस्त हुनुहुन्छ। यद्यपि भक्तपुरमा अब खेतीपाती करिब कम हुन्छ, सकिसकेको छ, खेतीपातीको कुराहरू त कमै होला, तर त्यो खेतीपाती गर्ने गराउने वा त्योभन्दा धेरै गर्ने कामका धेरै जिम्मेदारीका साथ यस्ता कुराहरूमा बहस गर्ने, छलफल गर्ने, सुन्ने सुनाउने भन्दा त्यता गएर उत्पादनमा लाग्ने र राष्ट्रिय उत्पादकत्व वृद्धि गर्ने काममा हाम्रा जनसमुदायहरू, शिक्षकहरू, विद्यार्थीहरू, समाजसेवीहरू अथवा सबै तबकाका मान्छेहरू व्यस्त छन् र यस्ता कुराहरू सुनेर बसिरहने फुर्सद छैन भन्ने हामीलाई सङ्केत भएको छ। त्यसैले हाम्रा कार्यक्रमहरू पनि तदनुकूल नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। तर मलाई भने निकै धेरै फाइदा भएको छ। त्यो फाइदा किन भएको छ भने शक्ति राष्ट्रका राजनीतिक दलहरू कस्ता छन्, तिनीहरूको तुलनात्मक अध्ययन कसरी गर्न सकिन्छ भन्ने पुस्तक आफैमा एउटा राजनीतिक विश्वको राजनीति, त्यो पनि संसदीय प्रणाली अन्तर्गत दलहरू, दलीय हिसाबबाट हुने निर्वाचन, निर्वाचनबाट बन्ने संसद र संसदले बनाउने सरकार र सरकारले जनता र राष्ट्रको लागि गर्ने काम, यसको बारेमा आज यस रूपबाट हाम्रा देशका प्रमुख राजनीतिक शक्तिका प्रतिनिधिहरू, नेताहरू जो मान्य पनि हुनुहुन्छ, उहाँहरूको समेत कुराहरू सुन्न पाउँदाखेरि मलाई धेरै एउटा फाइदा भएको मैले महसुस गरेको छु। मैले धेरै कुराहरू बताउने भन्दा पनि मेरो लागि यो सुन्ने कुरा नै प्रमुख हो र प्रमुख एउटा अतिथिको रूपबाट आमन्त्रण गरेर मलाई यो लेखक र प्रकाशकले जुन मौका दिनुभएको छ, म सर्वप्रथम उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुस्तकको बारेमा धेरै कोणबाट विवेचना भइसकेको छ र विश्व राजनीति, सङ्गठन, सङ्गठन भनिरहँदा पनि दल, दलमा पनि अझ राजनीतिक पार्टीहरू, यसका बारेमा धेरै कुराहरू भइरहेका छन्। म के मात्रै भन्न चाहन्छु भने विश्वमा विभिन्न खालका राजनीतिक व्यवस्थाहरू छन्। त्यो व्यवस्थाभित्र गणतन्त्रात्मक व्यवस्था अथवा यसलाई अर्को भाषामा भन्ने प्रजातान्त्रिक व्यवस्था अहिलेसम्मको सर्वोत्कृष्ट व्यवस्था हो र यो व्यवस्थाको मेरुदण्ड भनेका राजनीतिक दलहरू हुन्, यानि कि पार्टीहरू हुन्। राजनीतिक दलहरूले यो व्यवस्थालाई सुदृढ गर्ने, प्रभावकारी बनाउने र जनतालाई साँच्चै आवश्यकता अनुसारको डेलिभरी दिने, राष्ट्रको उन्नति गर्ने, मानव जातिलाई प्रगतिको पथमा लाने कुराहरू गर्ने माध्यम भनेका राजनीतिक दलहरू हुन्। दुईटै हिसाबले त्यो संसद मार्फत राजनीतिक दलहरू बनेर तल जाने कुरा या राजनीतिक दलहरूले संसदमा आएर काम गर्ने कुरा, यी दुईटै कुराहरू महत्त्वपूर्ण भूमिका चाहिँ राजनीतिक दलहरूले खेल्ने गर्छ। संसद पुँजीवादी शासन प्रणालीमा पनि समाजवादी शासन प्रणालीमा पनि कुनै न कुनै रूपबाट संसद मार्फत नै कामहरू हुने, संसदप्रति उत्तरदायी हुने सरकार बनाउने, सरकारले कार्यकारी भूमिका निर्वाह गर्ने र विधायकी भूमिका निर्वाह गर्ने संसदले गरेका काम कारवाहीहरू र यसमा आएका विसङ्गतिहरूलाई स्वतन्त्रपूर्वक न्याय दिनको लागि न्यायालयको प्रबन्ध सबै ठाउँमा गरिएको छ। यहाँ धेरै कुराहरूको चर्चा गरिए, खास गरिकन युरोपमा भएका पुँजीवादी क्रान्ति पछाडि पनि त्यहाँ संसदहरू बन्यो र समाजवादी मुलुक रुसमा वा चीनमा पनि कुनै न कुनै रूपबाट त्यसको प्रकारहरू फरक हो तर संसदहरू बन्यो। चीनमा एकदलीय प्रणाली भनिन्छ, तथापि त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा नेसनल पिपुल्स कङ्ग्रेस, पहिलो कुरो त पार्टी नै जनतामा आधारित भएर पार्टी निर्माण गर्ने काम गरिन्छ र पार्टीको नियन्त्रण वा अनुशासनभित्र बसेर नेसनल पिपल्स कङ्ग्रेस बनाइन्छ र नेसनल पिपल्स कङ्ग्रेसप्रति उत्तरदायी भएर सरकारले कामहरू गर्छ। हाम्रै नेपालको सन्दर्भमा पनि अघि धेरै चर्चा गरिसकिएको छ, यहाँको अमूल्य समय मैले नल्याउँ। दुईटै कुराहरू हामीले भोगिरहेका छौँ जस्तो मलाई लाग्छ। एउटा, संसद बनाउनको लागि यो देशका राजनीतिक दलहरू निर्माण भए, प्रतिबन्धित अवस्थामा लुकीछिपी कामहरू गरे, विभिन्न खालको कार्यनीतिहरू अपनाए, सशस्त्र सङ्घर्षको कार्यनीति अपनाए, जनआन्दोलनका कार्यनीतिहरू अपनाए, विभिन्न मुलुकका शिक्षाहरू प्राप्त गरेर अनेक बाटोहरू पार गर्दै लामो यात्रा पछाडि राजतन्त्रलाई अन्त्य गरेर 72 सालमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मातहतको अथवा त्यो संविधानले निर्दिष्ट गरेको हामी संसद र संसद मार्फत राजनीतिक दलहरूको हैसियत कायम गर्ने।
र राजनीतिक दलहरूले पाएका मतको हिसाबले संसदको एउटा पोजिसन कायम हुने र संसदको पोजिसनको आधारबाट कार्यकारी संस्था सरकार बन्ने र सरकारले जनता र राष्ट्रको हितमा अनेक परिप्रेक्ष्यमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा कामहरू गर्ने जुन बाटो बनेको छ, यसमा पनि दुईटै प्रक्रियाहरू छन्। एउटा संसद मार्फत सरकार बन्ने प्रक्रिया छ, सरी संसद मार्फत पार्टी निर्माण गर्ने प्रक्रिया छ र अर्को पार्टी मार्फत संसद आफ्नो फर्ममा या संसदलाई बलियो या आफ्नो संसद बनाउने प्रक्रिया छ। यी दुईटै प्रक्रियाहरू हाम्रो नेपालको सन्दर्भमा कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरा जनताको जीवन्त विचार छलफल हुने र जनताका आवश्यकता र चाहना पूर्ति गर्ने नीति निर्माण गर्ने र नीतिलाई कार्यान्वयन गर्नको लागि सरकार निर्माण गर्ने, सरकार जनताप्रति उत्तरदायी भएर काम गरोस् भन्नको लागि काम गर्ने महत्त्वपूर्ण थलो संसद हो। तर संसदमा राजनीतिक पार्टीहरू कति सक्षम छन्, राष्ट्र जनताप्रति कति उत्तरदायी छन्, कति विचार र सिद्धान्तमाथि आधारित छन् र उनीहरू कुन विधिबाट पार्टी निर्माण गरिरहेका छन् र आफूले बनाएको पार्टी अथवा आफ्नो पार्टीको आधारमा संसदलाई उनीहरूले कसरी हेर्छन्, कसरी चलाउँछन् र त्यो संसदप्रति उत्तरदायी भएको सरकार त्यो संसदका सोच, निर्णय, निर्देशन, कानुन, त्यसलाई कार्यान्वयन कसरी गरिरहेको छ भन्ने कुरा राजनीतिक पार्टीहरूको चरित्र, राजनीतिक पार्टीहरूका काम कारबाही कस्ता छन्, त्यसको निर्माणदेखि लिएर कामहरू कसरी गरिरहेका छन् भन्ने कुरामाथि आधारित हुने गर्छ। त्यसरी हेर्दा छोटै समयमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अन्तर्गतको संविधान, नेपालको संविधान 2072 जारी गरिसकेपछि दुईटा आवधिक आम निर्वाचन सम्पन्न गर्यौँ। त्यस्तै दुईटा के भनेदेखि स्थानीय र प्रादेशिक सरकारहरू निर्माण गर्ने निर्वाचन सम्पन्न गर्यौँ। यो करिब 9 वर्षको अवधिमा हेर्दाखेरि संसदमा आफूले गरेका गतिविधिहरू, आफूले दिएका चर्का नाराहरू, आफूले संसदमा खेलेका सकारात्मक वा नकारात्मक भूमिकाहरू, यसलाई टेकेर सकिन्छ पार्टी निर्माण गर्ने, सकिन्न आफू जनताको विश्वास जितेर फेरि प्रभावकारी ढङ्गबाट सदनमा आउने भूमिका खेल्नको लागि स्ट्राटेजी बनाएर खेलिरहेका गतिविधिहरू पनि मलाई लाग्छ यहाँहरूले हाम्रो अहिले चलिरहेको संसदमा, त्यसमा पनि यो छैटौँ बर्खे अधिवेशनको रूपबाट चलिरहेको संसदलाई हेरिरहनु भएको छ, जसले आफूलाई त्यसमा टेकेर फेरि जनताको विश्वास जित्ने आधार बनाउने कोसिस गरिरहेको छ। यो आफैमा कति ठिक छ कि बेठिक छ, यसो गर्ने सिद्धान्त, नीति र व्यवहारमा उचित हो कि होइन? संसदीय प्रणाली भएका चाहे पुँजीवादी मुलुकका लामो इतिहास भएका देशहरूको संसदको इतिहास र राजनीतिक पार्टीहरूको भूमिका र सांसदहरूको भूमिकालाई हेरौँ, चाहे समाजवादी मुलुकहरूका भूमिकालाई हेरौँ, छोटो इतिहास भएको हाम्रै नेपाललाई पनि हामीले दाँजेर हेरौँ, यो कति उचित छ कति उचित छैन। यसलाई करेक्सन गर्नको लागि दलहरू तयारी हुन्छन् कि हुँदैन? दलहरूलाई त्यसरी तयारी गर्नको लागि हाम्रो समाज जागरुक भएर त्यसरी लाग्छ कि लाग्दैन? यो कुरा पनि मलाई लाग्छ एउटा महत्त्वपूर्ण कुराहरू हो। आधुनिक लोकतन्त्रको विकल्प मलाई लाग्छ केही छैन, तर यो भइरहेको लोकतन्त्रलाई अझ बलियो बनाउनको लागि खेल्नुपर्ने भूमिका खेल्ने फोर्सेसहरू राजनीतिक दल बाहेकहरू के हुन सक्छ? मेरो विचारमा अन्य राजनीतिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, अन्य सामाजिक प्रभावकारी सङ्घ संस्थाहरू अथवा विभिन्न खालका विगतका कोही धार्मिक राजतन्त्र भएका मुलुकहरू वा परम्परागत राजतन्त्र भएका मुलुकहरू, यिनीहरूका शक्तिहरू होइनन्। वास्तवमा राजनीतिक रूपबाट यो समाजलाई परिवर्तन गरेर राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन गरेर विभिन्न बाटोहरू हिँडेर आएका राजनीतिक दलहरू नै यसका महत्त्वपूर्ण मेरुदण्ड हुन्। ती मेरुदण्डहरू जनताको समस्याहरूलाई समाधान गर्ने र जनताको आवाजलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने माध्यम उनीहरूको के भने संसद हो। संसदको माध्यमबाट सबै कामहरू गर्छन्। त्यसैले यसलाई हेर्नुपर्ने र यो हेर्ने सँगसँगै उनीहरूले आफूलाई करेक्सन गर्नुपर्ने, उनीहरूको सिद्धान्त के हो, त्यो सिद्धान्तमा आधारित कार्यक्रमहरू के हुन्, त्यो कार्यक्रम कार्यान्वयन गर्नको लागि उनीहरूले संसदमा के हैसियत प्राप्त गरेका छन्, त्यो प्राप्त गरेको हैसियतको आधारबाट उनीहरूलाई सम्बोधन गर्ने कुरा स्वतन्त्र जनताले कसरी गर्ने, सरकारले कसरी गर्ने, खुद संसद आफैले उनीहरूलाई आफ्ना विचारहरूका अभिव्यक्ति, आफ्ना तर्कहरू राष्ट्रको अगाडि राख्ने कुरा, उनीहरूले राखेका कुराहरूलाई सम्बोधन गर्नुपर्ने कुरा, यसको लागि उपयुक्त वातावरणहरू बनाउनको लागि कसरी जानुपर्छ, यो आजको हाम्रो देशको आवश्यकता हो। र यो आवश्यकतालाई पूर्ति गर्नको लागि विभिन्न समयमा पुँजीवादी राष्ट्रहरू या समाजवादी राष्ट्रहरूमा आएका परिवर्तनहरू, संसदमा सांसदहरूले खेलेका भूमिका, आफ्ना राजनीतिक दलहरू मार्फत खेलेका भूमिकाहरू हाम्रो सन्दर्भमा कतिको काम लाग्नेछ, यी कुराहरूलाई पनि तुलनात्मक ढङ्गबाट अध्ययन गर्नलाई, सिङ्गो राजनीति शास्त्रलाई बुझ्नको लागि त्यो देशको छुट्टै इतिहासहरू, विभिन्न कालखण्डका घटनाहरू, राजनीतिक पार्टी निर्माणका कथाहरू, त्यसभित्रका सङ्घर्षहरू, त्यसभित्रका अलोकतान्त्रिक तरिकाहरू, त्यसभित्रका व्यक्ति पूजनका कुराहरू, त्यसले पारेका सकारात्मक असरहरू, नकारात्मक असरहरू, यी तमाम कुराहरू अध्ययन गर्नलाई एउटा स्वतन्त्र व्यक्तिले धेरै मेहनत गर्नुपर्ने, धेरै समय खर्चिनुपर्ने, धेरै आर्टिकलहरू खोज्नुपर्ने ठाउँबाट मलाई लाग्छ यो मिश्रजीले लेख्नुभएको किताबले एकै ठाउँमा धेरै कुराहरूलाई ल्याएर एउटा ढोका खोल्ने काम गरेको छ। यो कुरालाई हाम्रो देशको सन्दर्भमा पनि राजनीतिक दलहरू जनताप्रति उत्तरदायी छन् कि छैनन्, त्यसको नेतृत्व निर्माण गर्ने विधि ठिक छ कि छैन, विधिबाट निर्माण भएको नेतृत्वले आफ्ना उद्देश्यप्रति इमान्दारीका साथ काम गरेको छ कि छैन, काम नगरिरहेको नेतृत्वलाई बदल्ने ठिक तरिकाहरू अपनाइएको छ कि छैन, अपनाइरहेका तरिकाहरूबाट विकास गरेर अझ वैज्ञानिक र प्रभावकारी आजको आवश्यकता पूर्ति गर्ने नेतृत्व निर्माण गर्ने तरिका अपनाउनु पर्छ कि पर्दैन, यी तमाम कुराहरू मलाई लाग्छ विवेचना योग्य कुराहरू छन्। त्यसको विवेचनाबाट मात्रै हामीले निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति भएको शासन ल्याइसकेपछि वास्तवमा जनताको हितमा कामहरू गर्ने एउटा वातावरण बन्न सक्छ। त्यो बनाउनको लागि राजनीतिक दलहरूका नीति, सिद्धान्त, विचार र व्यवहारलाई पारदर्शी ढङ्गबाट कामहरू गर्नुपर्ने र त्यसमा भएका कमी कमजोरीहरूलाई समयमा सच्याउनु पर्ने र त्यसलाई सच्याउँदै अगाडि बढ्नको लागि उनीहरूले फेरि जनताको बिचमा आवधिक विश्वास जित्न निर्वाचनमा जाने वातावरणसँगै उनीहरूको इमान्दारिता, उनीहरूले बहस छलफल गर्ने, नीति निर्माण गर्ने ठाउँलाई खुल्ला राख्नुपर्ने, आफ्ना विचारहरूलाई राख्दै सदन मार्फत सरकार र राष्ट्रलाई आह्वान गर्नुपर्ने र तिनटै निकायहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउने, त्यसको लागि आवश्यक सबै कुराहरू। त्यो भनिरहँदाखेरि विचार, व्यवहार, इमान, निष्ठा, समर्पण, यी सबै कुराहरूका साथ अगाडि बढ्ने संस्था निर्माण गर्नु नेपालमा जरुरी छ। त्यो आवश्यकता आज खड्किएको छ। त्यो अभिव्यक्ति मेरो विचारमा संसदीय प्रणालीमा संसदबाट, संसद मार्फत बनेको सरकारबाट, सरकारले गरिरहेका काम कारबाहीहरूबाट अगाडि जानेछ। त्यसरी लाँदै हाम्रो यो परिस्थितिलाई आन्तरिक लोकतन्त्र अझ बलियो बनाउने, यो लोकतन्त्र राजनीतिक दलहरूभित्र कार्यान्वयन गर्ने, नीति र नेतृत्व जनताको चाहना र आवश्यकताको आधारमा निर्माण गर्ने र त्यसले निर्माण गरेको नीति र नेतृत्वलाई अनुशासित ढङ्गबाट सञ्चालन गर्दै प्रभावकारी ढङ्गबाट अगाडि जाने आजको आवश्यकता हो। त्यसको लागि यदाकदा चुनौतीहरू आइरहेका छन्। यी चुनौतीहरूलाई सामना गर्दै समयलाई अगाडि बढाएर जाने दलहरूलाई एउटा अवसरको रूपबाट आएको छ। यो अवसरमा हाम्रा देशका राजनीतिक दलहरू साना ठुला, पुराना नयाँ, समाजवाद उन्मुख या साम्यवाद उन्मुख या पुँजीवाद उन्मुख या यथास्थितिवादी सबैले जनता र राष्ट्रप्रति त्यो इमान्दारीका साथ संसदलाई त्यस दिशामा लाने कुराहरूमा जाने कुराहरूको अलिक विवेचना गर्नु जरुरी छ। भर्खरै नेपालको संसदको बारेमा, संसदले गरिरहेका यो दोस्रो निर्वाचन पछाडि गतिविधिको बारेमा विभिन्न खालका विवेचना संश्लेषणहरू बाहिर आउने गरिरहेका छन्। त्यस्तो बेलामा यो जमघट, यो भेटघाट, यो अभिव्यक्ति र यो यहाँहरूसँगको सम्पर्कले पनि वास्तवमा राजनीतिक दलहरूलाई ठिक ढङ्गबाट अगाडि बढ्नको लागि सहयोग पुग्नेछ। त्यो काममा यो किताब सहयोगी हुनेछ। यति कुराहरू राखेर फेरि पनि लेखकलाई आफ्नो लेखन प्रणालीलाई निरन्तर अगाडि बढाउनुहोस्, त्यसको लागि हार्दिक शुभकामना। र यो किताब पछाडि राजनीतिक बहस छलफल र नेपालको सन्दर्भमा लोकतान्त्रिक गणतन्त्रलाई अझ प्रभावकारी र जनता र राष्ट्रको हितमा कसरी लान सकिन्छ र पार्टीहरूलाई ठिक ढङ्गले लाने के विधि अपनाउनु पर्छ भन्ने कुराहरू गर्दै हाम्रो देशको आफ्नै खालको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने पद्धतिको विकास गरौँ, त्यही शुभकामना सहित आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आदरणीय महानुभावहरू, माननीयज्यूहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म सोम मिश्रज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। तपाईँले एउटा महत्त्वपूर्ण अध्ययन सामग्री पस्किनु भएको छ। मलाई विश्वास छ शक्ति राष्ट्रहरूका राजनीतिक दलहरूको तुलनात्मक अध्ययनले राजनीतिक शास्त्रका विद्यार्थीहरूको लागि त यो महत्त्वपूर्ण सन्दर्भ सामग्री र अध्ययन सामग्री हुने नै छ। एवं प्रकारले राजनीतिक दल राजनीतिप्रति चासो राख्ने र इभन अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिको बारेमा चासो राख्ने सबैका लागि यो एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री भन्ने मैले विश्वास लिएको छु। यो महत्त्वपूर्ण कृतिको प्रकाशनको लागि र प्रदान गर्नुभएकोमा म सोम मिश्रजीलाई फेरि एकपटक हार्दिक बधाई भन्न चाहन्छु। पुस्तक मैले पनि सरसर्ती पढेँ, धेरै मैले डेप्थमा त भन्न सक्दिनँ, तथापि मैले सरसर्ती पनि यो पुस्तकलाई पढेँ। समग्र मानव सभ्यताको विकासदेखि लिएर राजनीतिक घटनाक्रमहरूको विश्वका प्रमुख राजनीतिक घटनाक्रमहरूको बारेमा, राजनीतिक दलहरू के कसरी जन्मिए, ती राजनीतिक दलहरूले वर्तमानका आवश्यकताहरूसँग आफूलाई कसरी अब त्यहाँ समायोजित गर्न खोजिराखेका छन्, निर्वाचनहरूमा आफूलाई कसरी प्रस्तुत गरिरहेका छन्, निर्वाचनका एजेन्डाहरू के बनाइराखेका छन्देखि लिएर परिणामहरू के कस्तो आइराखेको छ, यो समग्र विषयको यो एउटा समग्रता त्यहाँ चाहिँ पाइन्छ। मलाई लाग्छ यो सबै विषयवस्तु समेटिँदा एउटा यो विषयको अहिलेको पछिल्लो परिस्थितिको बारेमा ऐतिहासिक सन्दर्भहरूदेखि लिएर वर्तमान अवस्थाको बारेमा जान्ने पनि केही अवसरहरू त्यहाँ मिल्छ, त्यो बारेमा पनि प्राप्त हुन्छ। विश्वमा अहिले पछिल्ला सबै निर्वाचनका प्रमुख राष्ट्रहरूका निर्वाचन परिणामहरूलाई हेर्दा कस्तो खालको राजनीतिक प्रवृत्तिहरूले फस्टाइराखेको छ अथवा कस्तो खालको राजनीतिक प्रवृत्तिहरू विकास भइराखेको छ, त्यसको विश्लेषण गर्ने र त्यसलाई बुझ्ने केही अवसर चाहिँ प्राप्त हुन्छ। अब त्यसै गरी समग्र अब प्रमुख शक्ति राष्ट्रहरूको राजनीतिक परिस्थितिको अथवा त्यहाँका राजनीतिक एक्टरहरूको समग्र अवस्थाको बारेमा विश्लेषण गर्दा मलाई लाग्छ आजको वैश्विक स्थितिको बारेमा, आजको चाहिँ वर्तमान विश्व परिस्थितिको बारेमा र राजनीतिक परिस्थितिको बारेमा केही विश्लेषण गर्ने यो एउटा आधार यहाँबाट प्राप्त हुन्छ। मलाई यिनै यिनै कुराहरू त्यहाँ भइराखेका छन्। मैले त्यहाँ डिटेलमा त पुस्तक मलाई लाग्छ यहाँ आएका धेरैसँग पुस्तक हातमा नै हुनेछ, तपाईँहरूले डिटेल त्यसको विवरणात्मक पक्षलाई यहाँहरूले आफू अध्ययन पनि गर्नुहुनेछ। यहाँ साथीहरूले धेरै कुरा भनि पनि सक्नुभएको छ। मलाई लाग्छ अहिलेको विश्व राजनीतिक परिस्थितिका प्रवृत्तिगत दृष्टिले अहिले शक्ति राष्ट्रहरूको राजनीतिक विकासक्रम घटनाक्रमहरूलाई हेर्दा अब यति चाहिँ भन्न सकिन्छ, अब त्यहाँ मध्यमार्गी धारा जो थियो त्यो अलि कमजोर हुँदै गएको हो कि यो खालको स्थिति देखिन्छ। दोस्रो विश्वयुद्ध पहिलेको तपाईँ एकपटक फर्केर हेर्दाखेरि त्यहाँ दक्षिणपन्थ, मध्यपन्थ, वामपन्थ यो रूपमा नै जसरी चाहिँ राजनीतिक धाराहरू विभाजित भएका थिए, प्रवृत्तिहरू विभाजित भएर आएका थिए, अब त्यो रूपमा हेर्दा लामो समय मध्यमार्गले अलि ठुलो स्पेस प्राप्त गर्यो। हुँदै जाँदा 90सम्ममा आइपुग्दाखेरि त युनिपोलर जस्तो पनि बन्न पुग्यो, एक ध्रुवीय जस्तो बन्न पुग्यो, मध्यमार्ग नै त्यसको सेन्टरमा रहन पुगेको स्थिति थियो। यो सच्चाइलाई त्यहाँका निर्वाचनका विभिन्न परिणामहरूलाई हेर्दा सोमजीले लेख्नुभएका त्यो पुस्तकभित्रका ती सबै सन्दर्भहरूलाई केलाएर हेर्दा त्यो अवस्था देखिन्छ। तर पछिल्लो समयमा पछिल्लो दशकसम्ममा आइपुग्दा र अझ पछिल्लो दशकको पनि पछिल्ला घटनाक्रमहरूलाई हेर्दाखेरि त्यहाँ दुईटा प्रवृत्ति, अब मध्यमार्ग अलि सुस्ताउँदै गइराखेको जस्तो, मध्यमार्ग अलिक कमजोर बन्दै गइराखेको जस्तो, र अब त्यहाँ या त दक्षिणपन्थले अलिकति आफ्नो स्पेस विस्तार गरिराखेको, अब वामपन्थ पनि अलिकति फस्टाउन खोजिराखेको जस्तो, यो सबैतिरको त्यो तथ्याङ्कहरूलाई हेर्दा र राजनीतिक घटनाक्रमहरूलाई हेर्दा त्यो परिस्थिति जरुर देखिन्छ। यो सबै कुराको निष्कर्षमा मैले अब यहाँ त्यहाँ मैले त्यो भित्र धेरै विश्लेषणात्मक रूपमा भएन, यो सबै कुराको निष्कर्षलाई हेर्दा विद्यमान विश्व व्यवस्था छ, अहिलेको वर्तमान विश्व व्यवस्था छ, यो वर्तमान विश्व व्यवस्थाले आजको सामाजिक चेतना, आजको सामाजिक आवश्यकताहरू अथवा आजको मानवीय जीवनका आवश्यकताहरूलाई एड्रेस गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि कहीँ न कहीँ त्यो ले आफ्नो औचित्य साबित गर्ने कुरामा कमजोर बन्दै गइराखेको जस्तो यो घटनाक्रमहरूको विश्लेषण गर्दा र त्यसको संश्लेषण गर्दा त्यो प्राप्त हुन्छ। मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। भलै मैले यो पनि भनिराखेको छैन, समाजको यो गतिशील र परिवर्तनशील चरित्र मुताबिक हामीले जे राजनीतिक अब या हरेक कुराहरू समाज सामाजिक जीवनका आवश्यकताहरूको चरित्रमा बदलाव हुँदै जान्छ, मानवीय जीवनका आवश्यकताहरूको चरित्रमा बदलाव हुँदै जान्छ। त्यो मानवीय जीवनका सामाजिक जीवनका परिवर्तित आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि सामाजिक मूल्यहरू, सामाजिक चिन्तनहरू, सामाजिक विचारहरू त्यसमा पनि परिष्कृत, निरन्तर परिष्कृत हुँदै जानुपर्छ, विकसित हुँदै जानुपर्दछ। यो कुरा चाहिँ स्वतःसिद्ध हो। त्यसकारणले यहाँ अहिले यो कुरा मैले भनिरहँदा वामपन्थ, दक्षिणपन्थ, मध्यपन्थको बारेमा कुरा गरिराख्दा ट्रेडिसनल जो विचारहरू थिए ती जस्ताको तस्तै फेरि चाहिँ रिभाइभ भएर आउँछन्, मैले यो पनि भनिराखेको छैन। त एउटा साँचो कुरा यो हो र वर्तमान विद्यमान विश्व व्यवस्थाले अहिलेका परिवर्तित विश्वका आवश्यकताहरू, सम्भावनाहरू, चुनौतीहरूलाई सामना गर्नको लागि कहीँ न कहीँ आफू आफूलाई अलिक कमजोर नै साबित गरिरहेको छ। चाहे त्यो जलवायु परिवर्तनले उत्पन्न गरेका नयाँ चुनौतीहरूको सन्दर्भ होस्, चाहे विभिन्न महामारीहरूलाई चाहिँ सामना गर्ने विषयहरूसँग सम्बन्धित कुराहरू हुन्, चाहे अहिलेको डिजिटल इकोनोमीसँग रिलेटेड विषयहरू छन्, त्यसले सिर्जना गरेका नयाँ अवसरहरू र त्यसले सिर्जना गरेका नयाँ चुनौतीहरू छन्, त्यो चुनौती र अवसरलाई यथोचित ढङ्गले सम्बोधन गर्ने सन्दर्भ होस्, चाहे अब अहिले एउटा ग्लोबलाइज हुँदै गइराखेको यो सूचना प्रविधि भौतिक पूर्वाधारको विकासको कारणले ग्लोबलाइज हुँदै गएको विश्वमा विश्वव्यापी रूपमा चाहे त्यो ट्रेडका विषयहरू हुन्, चाहे त्यो व्यापारका विषयहरू हुन्, यी सबै विषयहरू सवालहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्ने प्रश्नमा होस्, कहीँ न कहीँ केही जटिलताहरू, अप्ठ्याराहरू, समस्याहरू हामीले देखिराखेका छौँ र चलन चल्तीको तरिकाबाट ती सबै समस्याहरूको समाधान हुन सक्ने देखिँदैन। अब मैले यहीँनिर के मात्र भन्न खोजेको भने पुस्तकका लेखक सोमजीले यो समग्र परिस्थितिलाई विश्लेषण गरेर त राखिदिनु भएको छ, यसको निष्कर्ष निकाल्ने जिम्मा मलाई लाग्छ तपाईँहरूलाई नै छोडिदिनु भएको जस्तो। र यस दृष्टिले हेर्दाखेरि त्यो पुस्तकमा यो सबैको तुलनात्मक अध्ययनको एउटा अन्तिम च्याप्टरको रूपमा सारांश, निष्कर्ष त्यस्तो केही आइदिएको भए मलाई लाग्छ अझ यस समग्रतालाई चाहिँ रिप्रेजेन्ट गर्थ्यो जस्तो लाग्दछ। त्यो त्यहाँनिर अलिकति कमी भयो कि भन्ने कहीँनिर त्यो फर्किन्छ। अन्तिममा सारांशको रूपमा सबै शक्ति राष्ट्रहरूको यो अहिलेको परिस्थितिको समग्र विश्लेषण, अध्ययन विश्लेषणपछि योबाट देखिने सिनारियो के हो, यसबाट निस्किने निष्कर्ष के हो र यसको सारांश के हो, सारभूत कुरा के हो भन्ने कुरा अन्तिममा कहीँनिर एउटा सानो च्याप्टर त्यहाँ चाहिँ समावेश गरिदिएको भए मलाई लाग्छ यो धेरै अझ उपयोगी हुने थियो। आगामी दिनहरूमा सोमजीले यो बारेमा ध्यान पुर्याउनु नै हुनेछ, किनकि यतिको सामग्री पस्किनु भएको छ। मलाई लाग्छ अब एकैपटक फेरि चाहेर पनि सबै कुराहरू एकैसाथ सबै कुरा सम्भव पनि हुँदैनन्। अब एउटा राजनीतिक कर्मीको लागि, एउटा राजनीतिक नेताको लागि अब समय म्यानेज गरेर यति विषयवस्तु उहाँले चाहिँ जे पस्किनु भएको छ यसको लागि त धेरै धेरै धन्यवाद भन्नै पर्छ। म उहाँलाई हार्दिक बधाई पनि भन्छु। आगामी दिनमा यसको जानेर केही कुरा यो पनि भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने जहाँ लागिराखेको छ त्यो कुरा आगामी दिनमा उहाँले थप मेहनत यसमा गर्नुहुनेछ। म अपेक्षा गर्दछु, म विश्वास गर्दछु, जहाँसम्म राजनीतिक पार्टीहरू सामाजिक चेतनाका उपज हुन्, तिनी राजनीतिक दलहरू सामाजिक परिवेशका उपज पनि हुन्। सामाजिक चेतनाको विकास कहाँनिर छ, समाजको विकास कहाँनिर छ, त्यसले कस्तो खालको राजनीतिक पार्टी खोज्ने भन्ने कुरालाई निर्धारण गर्ने हो। राजनीतिक पार्टी जन्माउने कुरा, निर्माण गर्ने कुरा त्यो रहरले हुने कुरा पनि होइन, सोचले हुने कुरा पनि होइन, त्यो सोच र रहरको विषय मात्र पनि होइन। त्यो त्यति बेलाको सामाजिक विकासको अवस्थाले निर्धारण गर्ने कुरा हो, सामाजिक चेतनाको रिफ्लेक्सन हुने कुराहरू हो। यो सबै कुरालाई हेरेर राजनीतिक दलहरू जन्मिन्छन्, विकास हुन्छन् र तिनले जुन परिवेशबाट ती जन्मिरहेका हुन्छन् त्यसलाई निरन्तर अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न जब राजनीतिक दलहरू सक्षम हुन्छन्, काबिल हुन्छन्, तिनले निरन्तर आफ्नो औचित्यलाई साबित गरिरहन्छन्। जहाँ त्यहाँनिर कतै ल्याप्सेस हुन्छ, फेरि नयाँ प्रश्नहरू राजनीतिक दलहरूको बारेमा जन्मिन्छन्। यही नै कुरा हो।
अब समग्र दृष्टिले हेर्दा समग्र यो राजनीतिक प्रक्रिया र लोकतन्त्रको लोकतान्त्रिक प्रणालीको दृष्टिले हेर्दाखेरि राजनीतिक दलहरू त्यसका आधार स्तम्भ हुन्। लेखकले पनि कहीँ यो कुरा उल्लेख गर्नुभएको छ, ती राजनीतिक दलहरू लोकतन्त्रका आधार स्तम्भहरू हुन्। त्यसैले अब राजनीतिक दलहरू बलियो हुँदा राज्य बलियो हुने, राजनीतिक प्रणाली बलियो हुने कुरा स्वतःसिद्ध नै छ। अब हामी कहाँ आइपुग्दा अलिअलि यस्ता प्रश्नहरू जन्मी पनि रहेका छन् राजनीतिक दलहरूको प्रसङ्गमा। मलाई लाग्छ यहाँ समय मेरो पुरा भइसक्यो, मैले पाएको समय, म अब एक दुई मिनटमा नै मेरो कुरा टुङ्गाउने म अनुमति पनि चाहन्छु। हाम्रो सन्दर्भमा हेर्दा राजनीतिक दलहरूको दृष्टिले हेर्दाखेरि प्रति अलिअलि प्रश्नहरू बेला बखतमा उठ्ने पनि गरिराखेका छन् हाम्रो सन्दर्भमा। मेरो दृष्टिमा राजनीतिक दलहरूको बारेमा चर्चा परिचर्चा गरिराख्दा त्यहाँ तिनवटा एङ्गलबाट हेर्नुपर्छ होला। एउटा राजनीतिक दलहरूले को बारेमा फैलाइएका अनावश्यक अफवाहहरू, अथवा यो पनि भन्न सकिन्छ राजनीतिक दलहरूले आफ्ना सकारात्मक विषयवस्तुहरूलाई सही ढङ्गले पसिन नसक्नुको परिणाम पनि राजनीतिक दलहरूप्रति चाहिने नचाहिने प्रश्नहरू उठिराखेका छन्। यो एउटा प्रश्न हो, तर म यति भनिराखेको छैन, यो एउटा प्रश्न हो। अथवा निर्दलीय सोच राख्नेहरूले राजनीतिक दलले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई अप्रिसिएट गर्दैनन्। राजनीतिक दलहरूको बारेमा तथापि बोलिरहन्छ निर्दलीय सोचले। अव्यवस्था चाहनेले राजनीतिक दलहरू जसका चाहिँ एक्टर हुन् राज्य व्यवस्थाका, तिनको बारेमा तथापि बोलि नै रहन्छ। त यो एङ्गलबाट हेर्दाखेरि त्यो गलत कुरालाई गलत साबित गर्ने दायित्व त राजनीतिक दलको हो। त्यसलाई ठिक ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो। आफूले गरेका सकारात्मक कामलाई सही ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो। त्यहाँ त्यो ढङ्गले गर्नुपर्ने। नम्बर एक। नम्बर दुई, फेरि यति भनेर पनि पुग्दैन, राजनीतिक दलहरूले यो सामाजिक जीवनका जो बदलिएका परिस्थितिहरू छन्, आवश्यकता छन्, सम्भावना छन्, अवसर छन्, चुनौती, त्यो सबैलाई यथोचित ढङ्गले एड्रेस गर्नको लागि आफ्ना भ्यालुजहरूमा, आफ्ना विचारमा, नीतिमा, कार्यक्रममा, एजेन्डामा आफूलाई परिष्कृत गर्दै लैजानुपर्नेछ, परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यहाँ विकासद्वारा उठेका प्रश्नहरूलाई राजनीतिक दलले आफ्नो मूल्यहरूलाई विकास गरेर, आफ्नो भ्यालुलाई विकास गरेर, नीतिलाई विकास गरेर ती प्रश्नहरूलाई आन्सरिङ गर्नुपर्नेछ। दोस्रो कुरा। त तेस्रो कुरा, दलहरूले आफूलाई सुधार गरेर, दलहरूले आफूलाई अझ सुधार गरेर भनौँ, गल्तीहरूलाई करेक्सन गरेर ती प्रश्नहरूलाई आन्सरिङ गर्नुपर्ने छ। मलाई लाग्छ हाम्रो सन्दर्भमा त यदि सबै हुँदाहुँदै पनि मूल कुरा यो हो। अब यहाँ पनि अघि हामीले जसरी विश्व व्यवस्थाको सन्दर्भमा कुरा गरिराखेका थियौँ, अब हामीले यहाँ अब चाहे त्यो लोकतन्त्रको कुरा गरौँ, चाहे समाजवादका कुरा गरौँ, हामीले बोल्दै आएका लोकतन्त्र, भन्दै आएको लोकतन्त्रको परिभाषा, समाजवादको परिभाषा मात्र पनि अपर्याप्त भएका छन्। त्यसलाई अझ परिष्कृत गरेर या आजका समस्याहरूलाई समाधान गर्ने दृष्टिले राजनीतिक दलहरूले अगुवाई गर्नुपर्ने आवश्यकता छ। एउटा साँचो कुरा यो हो, यो कुनै बेला विचारको अन्त भयो भन्ने एउटा हौवा पनि संसारभरिको पिटियो। त्यसपछि क्रमशः अलि विश्व राजनीतिक परिदृश्यमा हेर्दाखेरि कहीँ क्षेत्रीय द्वन्द्वहरू, कहीँ धार्मिक द्वन्द्वहरू, कहीँ अरू जातीय प्रकृतिका, अरू धेरै प्रकृतिकाहरूले अब अलिक विस्तारित हुने अवसर पनि भयो। त मलाई के लाग्दछ भने त्यो पनि एउटा रियालिटी हो, त्यो यथार्थ हो, त्यसलाई इग्नोर गर्न पनि सकिँदैन। ती सामाजिक मूल्यहरू नै, एजेन्डाहरू नै हुन्। त यो सबै कुरालाई समेट्ने खालको एउटा समग्र फेरि विचारकै खाँचो हो, विचारले नै समाधान दिने हो। अहिले फेरि एकपटक राजनीति विचार केन्द्रित हुन खोजिराखेको छ। भलै त्यो दक्षिणपन्थको रूपमा होस्, चाहे त्यो वामपन्थको रूपमा होस्, चाहे मध्यपन्थको रूपमा होस्, त्यो फेरि एकपटक विचारमा नै केन्द्रित भएर त्यसले आफूलाई परिष्कृत गरेर आजका विश्वका समस्याहरूलाई समाधान गर्नेतिर डोर्याइरहेको छ, सङ्केत गरिरहेको छ। यही नै समाधान हो। मलाई लाग्छ यो सोमजीको यो पुस्तकले यो सबै कुराको लागि एउटा राम्रो खजाना चाहिँ दिएको छ। यसलाई राम्रोसँग मसिनोसँग अध्ययन गर्दै जाँदा यी सबै विषयवस्तुहरूलाई को बारेमा धारणा बनाउनको लागि मद्दत पुग्ने खालको एउटा महत्त्वपूर्ण कृति यहाँ चाहिँ प्रकाशित गर्नुभएको छ। मैले फेरि एकपटक सोम सरलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। यो महत्त्वपूर्ण कृतिको बारेमा केही कुरा राख्नको लागि आमन्त्रण गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
विभिन्न ओहदामा रहनुभएका नेतागण, साथै यो पुस्तक विमोचनमा के रहेछ त हाम्रै भक्तपुरको, हाम्रै चागनारायणको पूर्व मेयरज्यूले लेख्नु भएको पुस्तकको विमोचनमा जानु पर्यो भनेर आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पहिलो त लेखक आदरणीय सोमप्रसाद मिश्रज्यू एउटा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ। सोभियुको निर्वाचनदेखि पछिल्लो समय एउटा ठुलो दलको केन्द्रीय समितिसम्म बसेर काम गर्नुभएको अनुभव छ। मेयरको हैसियतले जनसेवामा खटिनु भएको एउटा अनुभव पनि छ। उहाँले जुन एउटा प्रयत्न गरेर शक्ति राष्ट्रका राजनीतिक दलहरूको तुलनात्मक अध्ययन गर्नुभएको छ, त्यसले विशेषतः विद्यार्थी र हामी जस्ता राजनीतिकर्मीलाई अरू देशको ठुला देशको राजनीति कस्तो रहेछ, कसरी आएको रहेछ र त्यसको विकास क्रम सँगसँगै नेपालसँग तुलना गर्न सक्ने कुराहरू के रहेछन् भन्ने हिसाबको एउटा अध्ययन सामग्री जो प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामी नयाँ दल भएको हिसाबले, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दल भएको हिसाबले पनि चाहिँ राजनीति अध्ययन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अघि भर्खरै हाम्रो अर्को प्रमुख दलका नेता हुनुहुन्थ्यो जीवन परियार, उहाँले भन्नुभयो कि यो सुशासन नहुँदाखेरि त्यही शक्ति राष्ट्रमा हाम्रा छोराछोरी पठाउनलाई हामी बाध्य भएका छौँ र हामीले शासन चलाउँदै गर्दाखेरि डेलिभरी गर्नुपर्ने चिजहरू चाहिँ गर्न नसक्दाखेरि हामीले हाम्रा छोराछोरीहरूलाई त्यहाँ पठाउन बाध्य भएको अवस्था छ भनेर उहाँले आफ्नो भनाइ राख्दै गर्दाखेरि यो हामी सबैले यो या त्यो प्रकारले महसुस गरिराखेका छौँ। हामी धनाढ्य उद्योगपति बाहेक अरू सबैले यो या त्यो प्रकारले आफ्नो छोराछोरीलाई कि त अलिक शक्तिशाली राष्ट्र र मध्यम वर्गले हामीले चाहिँ रोजगारी दिने राष्ट्रमा आफ्ना छोराछोरी पठाउनु पर्ने बाध्यता छ र त्यो सङ्ख्या अहिले हाराहारीमा 80 लाख पुगेको भन्ने छ। यो अत्यन्तै ठुलो सङ्ख्या हो। हाम्रो गत निर्वाचनमा चाहिँ करोड हाराहारी मत खस्दै गर्दाखेरि 80 लाख हाराहारी चाहिँ हाम्रा नागरिकहरू विदेशमा छन्। यो अत्यन्तै कहाली लाग्दो परिस्थिति हो र यो परिस्थितिलाई कसरी चिर्न सकिन्छ भनेर हेर्ने सन्दर्भमा चाहिँ यो पुस्तकले एउटा चाहिँ तुलनात्मक राजनीति अध्ययन गर्नको लागि एउटा सन्दर्भ सामग्री प्रस्तुत गरेको छ र विशेष गरी शक्ति राष्ट्रका राजनीतिक दलहरू चाहिँ कसरी चलेका थिए, तिनका उत्पत्ति कसरी भयो र तिनको चाहिँ उतार चढावहरू के छन् भन्ने हिसाबको चाहिँ कुराहरू यसमा प्रस्तुत भएको छ। र यो पुस्तक पढ्दै गर्दाखेरि शासकहरूले I am the state भनेका घटनाहरू धेरै ठाउँमा उल्लेख भएको छ। म नै राज्य हो भन्ने हिसाबको घटनाहरू चाहिँ उल्लेख भएको छ। यदा कदा मलाई नेपालको राजनीतिमा पनि अस्ति केही महिना अगाडि त एउटा जिल्लामा एकजना नेताले नै म नै राज्य हो भन्ने हिसाबमा त्यहाँ भन्नुभएको कुरा चाहिँ सञ्चार माध्यमहरूमा हामीले पढ्न पायौँ र यहीँ पनि चाहिँ त्यस्तो देख्न पाइन्छ। त्यो कारणले राजनीतिज्ञहरू भनेको चाहिँ समाजसेवी होइन, मुलुकको सेवक हो, राज्यसेवी हो। समाजसेवी साना साना फाटाफुट्टा कुरा चाहिँ समाजसेवीले गर्छन्, तर मुलुकलाई नै छलाङ मार्ने कुरा, 80 लाख नेपालीहरूलाई इच्छुकहरूलाई फर्काउने कुरा, कति त अनिच्छुक पनि हुनुहोला होइन। फेरि यसै सन्दर्भमा पनि चाहिँ हाम्रो एकजना चाहिँ शीर्ष नेताले त्यहाँ काम पुगिसके पछाडि त्यहाँ अब काम सकेपछि त फर्किहाल्छन् नि भन्ने हिसाबको एउटा चाहिँ लबतरो चाहिँ जवाफ पनि दिएको हामीले सुन्न पायौँ। त्यो देशमा साउदी, मलेसिया, कतारमा, खाडीमा त्यहाँ चाहिँ काम नपाउने भएपछि त स्वतः फर्किहाल्छन् नि भन्ने हिसाबको त्यो होइन। हामी राजनीतिज्ञ यो मुलुकको भविष्य कोर्नको लागि चाहिँ अगाडि आउनुपर्छ, हामीले त्याग गर्नुपर्छ भन्ने हिसाबको एउटा चाहिँ त्यो चिज चाहिँ यो किताब पढ्दै गर्दाखेरि कहीँ कहीँ कुनै कुनै देशमा कुनै कालखण्डमा त्यो खाले एउटा चेतले काम गरेको जस्तो देखिन्छ। र फ्रान्सकै कुरा गर्ने हो भने पनि त्यहाँ चाहिँ एउटा चाहिँ सन्दर्भमा जम्मा चाहिँ 70-72 दिन जति चाहिँ शासन गरेर चाहिँ राजनीतिक नेतृत्व र सङ्गठन नभएको कारणले गर्दाखेरि त्यो शासन पतन भएका कुराहरू पनि यो पुस्तकमा पढ्न पाइन्छ। मैले चाहिँ केही दिन अगाडि चाहिँ यो चाहिँ भिडियो सामग्रीहरू हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो चुनाव पछाडि सकिन्छ यो पार्टी भनेर भनेको कुराहरू मैले चाहिँ हेर्न पाएको थिएँ। त्यो यता कता कता जोडिन पनि गयो र फ्रान्समै अहिले चाहिँ नयाँ चाहिँ दलबाट निर्वाचित भएर एउटा चाहिँ नवयुवक चाहिँ राष्ट्रपतिले शासन गरेको र त्यहाँ चाहिँ 7-8 वर्ष पछाडिको राजनीतिमा चाहिँ छाया एकदम छलाङ मारेको अवस्थाहरू हामीले देख्न पाउँछौँ।
यो महत्त्वपूर्ण कुराहरू राजनीतिमा घट्छ, तर राजनीतिले देश चलाउने भएको कारणले गर्दाखेरि देश कस्तो बनाउने भन्ने चाहिँ त्यहाँका नागरिकहरू सर्वशक्तिमान हुन्छन्। तर हामी कहाँ चाहिँ राजनीतिक दलहरू सङ्गठित हुने भएको कारणले गर्दाखेरि दलहरू चाहिँ बढी सर्वशक्तिमान भएको जस्तो देखिन्छ। नागरिक शक्तिशाली हुनुपर्छ। विशेष गरी दलीय व्यवस्था लोकतन्त्रमा नागरिक शक्तिशाली र नागरिकको सोचले चाहिँ दललाई ड्रिभन गर्नुपर्छ। दलको सोचले नागरिकहरूलाई ड्रिभन गर्ने अवस्था रहनु हुँदैन र त्यसो भयो भने दुर्भाग्य हुन्छ। नागरिकले सोचे जस्तो परिवर्तनहरू हामीले मुलुकमा पाउन सक्दैनौँ भन्ने चिज चाहिँ यो किताबमा पढ्दाखेरि हामी देख्न सक्छौँ। अब यो किताब चाहिँ मैले पढ्न पाउँदाखेरि चाहिँ मैले चाहिँ एउटा विकल्प भन्ने किताब पढिराखेको थिएँ। विशेष गरी यो समाजवादसँग सम्बन्धित कुराहरू त्यसमा अलिकति बढी। यो विकल्प भन्ने किताब पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो नाम चाहिँ मार्क्सवादी अथवा मार्क्सवाद लेखेर साइनबोर्ड झुन्ड्याउँदैमा चाहिँ मार्क्सवाद हुँदैन है भन्ने कुरा चाहिँ त्यो किताबमा लेखिएको थियो। हामी कहाँ चाहिँ यो अहिले पछिल्लो समय हेर्ने हो भने संसदको दुई ठुला दलहरू मिलेर सरकार बनाएको अवस्था छ। यति हुँदै गर्दाखेरि त असाध्यै सुशासन हुनुपर्ने। हामी आउँदाखेरि बाटोमा खाल्टाखुल्टी पनि तपाईँको चाहिँ 30-35 दिनको म्यादमा त्यो पुरिसकिनुपर्ने, यहाँ माग्दै हिँडेका गरिबीका कुराहरूलाई सम्बोधन हुनुपर्ने, त्यो खाले संसदका दुई ठुला दलहरू, यो दुईटा ठुलो ठुलो चाहिँ दलहरू सदनमा कसरी आउँछन् भने चाहिँ दल भन्ने बित्तिकै विचारको आधारमा हुन्छ। विचारको आधारमा एउटा चाहिँ दल ठुलो भयो भने अर्को पनि हाराहारीमै आउनुको पछाडि के हो, त्यो फरक विचार पनि चाहिँ त्यहाँ स्थापित छ भन्ने हो। यो दुईटा फरक विचार चाहिँ यसरी सँगसँगै आएर सदनमा आइसके पछाडि फेरि चाहिँ मिलेर मिलिजुली सरकार बनाउँदै गर्दाखेरि चाहिँ जे एउटा उद्देश्यका साथ बनेको छ, विशेष गरी यो संविधान संशोधनको प्रस्तावहरू त्यसमा आएको थियो, सुशासनको कुराहरू थियो, डेलिभरीको कुराहरू थियो, हामीले त्यो खास पाउन सकेका छैनौँ। त्यस्तै घटनाहरू यो किताबमा अरू अरू देशको पनि उल्लेख गरिएको छ। यो किताब नजोडिकन चाहिँ मैले भनेको छैन, यो किताबहरू मैले सरसर्ती तपाईँको 70% चाहिँ मैले पढेँ। मैले लेखकज्यूसँग अनुमति मागेको थिएँ, सबै पढ्न चाहिँ नभ्याइँदो रहेछ, यो चाहिँ फुर्सदै नहुने भएको हिसाबले पनि दौडादौड चाहिँ त्यो हिसाबले त्यो रहेछ र 70% पढ्दै गर्दाखेरि त्यो खाले चाहिँ कुराहरू पाएर सदनमा अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सदनमा रहेका दुई ठुला दलहरू मिलिसके पछाडि जुन हिसाबको सुशासन अपेक्षा गर्नु हुन्थ्यो त्यो जनताको थियो, त्यो चाहिँ प्राप्त भएको छैन। यो चुनौती पनि त्यो किताबको अंशहरूमा हामीले कहीँ न कहीँ पाउन सक्छौँ। र एउटा चाहिँ यसैमा हेर्दाखेरि पनि यो शासकीय पदमा जान संसारमै जुन हानथाप भइराखेको छ, नेपालमा यसो हेर्दाखेरि झन् ठुलो हानथाप भएको हो कि यो शक्तिशाली राष्ट्रहरूको मात्रै नभइकन कमजोर राष्ट्रमा चाहिँ राजनीतिक दलहरूको चाहिँ एउटा तुलनात्मक अध्ययन पनि एउटा गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। हामी कहाँ पनि कता कता अलिकति 3-4 महिना अगाडि पुरै चाहिँ बङ्गलादेशकै जस्तो आन्दोलन हुन्छ भनेर बाहिर भनेको अवस्था थियो। र मलाई एकजना चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्षले चाहिँ यो गणतन्त्रको पक्षमा तपाईँहरूले चाहिँ अलिक खुलेर बोल्नु भएन भनेर सोध्नुभयो। अनि मैले के भने भने म दलमा नभए पनि चाहिँ हामीले 62-63 को आन्दोलनमा नागरिक समाज र यो चाहिँ पेसागत सङ्गठनहरूबाट पापडबाट चाहिँ हामी सँगसँगै आन्दोलनमा सडकमा हुँदै गर्दाखेरि त्यहाँ सबै शक्ति चाहिँ सडकमा आएको थियो। र अहिलेको स्थितिमा चाहिँ गणतन्त्रमाथि त्यति धेरै खतरा छैन ताकि सरकारमै बसेको दलले शक्ति प्रदर्शन गर्न पर्यो, त्यति धेरै खतरा छैन, त्यहाँ हामी पुगेको छैनौँ भनेर मैले भने। यदि त्यहाँ पुगेको हो भने त पत्रकार महासङ्घ पनि त अहिले ओर्लिनु पर्थ्यो। त्यो कारणले हामी कुर्ली कुर्ली मञ्चहरू चाहिँ बनाएर हामी गणतन्त्रको पक्षमा हामी आवाज उठाउनु पर्थ्यो भनेर मैले भने। त्यो भन्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि उहाँले हो हो भन्नुभयो। हो नि त, यदि हामी त्यो अवस्थामा चाहिँ आइपुगेको हो भने त्यतिखेर पत्रकार महासङ्घ पनि चाहिँ पेसागत हिसाबले त्यसमा बार एसोसिएसन, चिकित्सक सङ्घ लगायतको अरू सबै चाहिँ त्यहाँ उपस्थित हुनुपर्थ्यो र त्यसमा चाहिँ आवाज उठाउनु पर्थ्यो। त्यो अवस्था थिएन, त्यो राम्रोसँग हामीले विश्लेषण गर्न सकेनौँ। यो पुस्तकबाट त्यस्ता घटनाहरूलाई कसरी विश्लेषण गर्ने भन्ने अलिकति चेत पनि प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि हामीले अहिले अब यो चाहिँ राजकीय पदमा गएको व्यक्तिहरू चाहिँ धनीमानी भएको जस्तो देखिन्छ देशमा है। अहिले पनि तपाईँको चाहिँ 20-22% जनसङ्ख्याको अवस्था के छ भनेर हामीले राम्रोसँग थाहा पाउँछौँ। मैले हिजो मात्रै एउटा भिडियो हेर्दै थिएँ, किसानहरू 12 किलो मलको लागि चाहिँ पुरै लाइन लागेर त्यहाँ कुटाकुटै होला जस्तो स्थिति थियो होइन। अब यो चाहिँ सरकार पनि एउटा शक्तिशाली छ, जनतालाई डेलिभरी गर्नुपर्ने कुराहरू थियो। 12 किलोको मलका लागि जब चाहिँ जनता किसान लाइन लागेर तपाईँको चाहिँ त्यहाँ खचाखच छ, चाहिँ करिब करिब चाहिँ 3-4-5 घन्टा जति लाइन लाग्नुपर्ने अवस्था छ। यस्तो अवस्था आउन दिन हुँदैन। समग्रमा राजनीतिक दल मुलुकको सेवाको लागि हामी आएको हो। हामी एक अर्कामा प्रतिस्पर्धा गर्ने भनेको हाम्रो चाहिँ जुन एउटा डेलिभरी अथवा हाम्रो सैद्धान्तिक चाहिँ कुराहरूलाई कार्यान्वयनमा कसरी लिएर जान्छौँ, कसरी लिएर जान सकिन्छ भन्ने नै मूल कुरा हो। हामी दल ठुलो र सानो हुने भन्ने प्रतिस्पर्धा होइन, हामीले कसरी जनताको सेवा गर्न सक्छौँ त्यो कुरो महत्त्वपूर्ण हो। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि चाहिँ त्यो जुन अभाव देखियो त्यो कारणले भएको हो। युवाहरूको पार्टी भन्ने गरिन्छ होइन। अब यो अहिले चाहिँ गाउँतिर गयो भने युवाहरू भेट्न पनि मुस्किल छ होइन। हाम्रो दुईजना चाहिँ सांसदज्यूहरू भर्खरै हाम्रो भक्तपुरकै सन्तोष परियारज्यू आउनु भएको छ, त्यस्तै हाम्रो चाहिँ हरि ढकालज्यू पनि आउनु भएको छ। अब यो चाहिँ उहाँलाई अघि मञ्चमा पनि आह्वान गरिएको थियो, भक्तपुरकै भएको हिसाबले अलिकति ढिलो भयो, उहाँ कार्यक्रममा छु भन्नुभएको थियो। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्ति पनि चाहिँ त्यसलाई एउटा चाहिँ त्यो जुन ग्याप छ अथवा गर्नुपर्ने कुरा छ त्यसमा हामी अलिकति चाहिँ त्यो फिल गर्न सकिन्छ कि भन्ने हिसाबमा त्यो सोचेर आएको। र मैले पुनः एकचोटि चाहिँ तपाईँको चाहिँ मार्क्सवादी हुँदैमा चाहिँ मार्क्सवादीको चाहिँ झन्डा या चाहिँ ब्यानर झुन्ड्याउँदैमा मार्क्सवादी हुँदो रहेनछ भन्ने कुरा पनि यो पुस्तकमा कहीँ न कहीँ छ। मैले केही चाहिँ त्यो पढेको चिजहरू यो विकल्प भन्ने पुस्तक र यसमा पढ्दाखेरि केही चिजहरू चाहिँ समान हिसाबमा पनि पाउन सकेँ। र विशेष गरी चाहिँ यो व्यक्तिगत चरित्र र मार्क्स चरित्र चाहिँ अलिकति चाहिँ फरक फरक जस्तो देखिन्छ। र विशेष गरी अहिले चाहिँ फेसबुकमा सामान्य लेख्दैमा चाहिँ जेलको हावा खाइराखेको अवस्था पनि छ। यो स्वतन्त्रता हुनुपर्छ भन्ने हिसाबमा चाहिँ कहीँ कहीँ आन्दोलनहरू भएको, विशेष गरी चाहिँ तपाईँको फ्रेन्च रिभोल्युसनमा त्यो खाले चाहिँ कुराहरू उल्लेख भएको जस्तो देखिन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र एउटा चाहिँ अलिट इलुजन छ हाम्रो समाजमा चाहिँ एउटा अलिट इलुजन छ कि अलिकति चाहिँ त्यो अलिकति तडक भडक गरिसके पछाडि त्यस पछाडि चाहिँ समाजलाई हामीले चाहिँ गाइड गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ भन्ने एउटा अलिट इलुजन पनि यो पुस्तक राम्रोसँग पढ्ने हो भने, विश्वको इतिहास राम्रोसँग निहाल्ने हो भने हामीले त्यो इलुजन पनि चाहिँ इरेज गर्न सक्छौँ र अलिट इलुजन चाहिँ हामीले पक्का पनि फाल्नुपर्ने हुन्छ। अब विशेष गरी चाहिँ यो हामी कहाँ चाहिँ काल्पनिक कम्युनिस्ट चाहिँ र व्यवहारमा चाहिँ पुँजीपति, विशेष गरी यो पुँजीवादीको कुरा गरिन्छ। म चाहिँ यो पुँजीवादी सिद्धान्त अनुसार अगाडि बढेको भन्दा पनि पुँजीपति सिद्धान्त अनुसार चाहिँ समाज अलिकति अगाडि बढेको जस्तो देखिन्छ। यो यसमा व्यक्ति आफ्नो परिवार आफ्नो नजिकका मान्छेहरूलाई अलिक बढी संलग्न गराउने व्यवस्थामै चाहिँ त्यति धेरै प्रहार भइसकेको हो जस्तो मलाई लाग्दैन। र यो पुस्तकले केही नवीन धारणाहरू प्रस्तुत गर्नको लागि पनि केही मार्गहरू खोलेको जस्तो लाग्छ। मैले 70% पढेको छु। मैले पढेका केही इङ्कित गरेका कुराहरू पनि थिए। समयलाई अलिकति ध्यानमा राखेर हाम्रो चाहिँ अलिकति समय चाहिँ तैँले ख्याल गर्नुपर्छ है भन्ने हिसाबमा आचार संहितामा बाँधिने गरी आउनुपर्छ, नत्र समाज चाहिँ त्यो समयभन्दा धेरै पछाडि हुने भए देखिएको छ। मैले त्यसलाई ध्यानमा राखेँ। यहाँहरूको चाहिँ जुन एउटा धैर्यता राखेर सुनिदिनु भयो, कुर्सीहरू धेरै खाली हुन थालिसके, तथापि जो रहनु भएको छ, जो धैर्यता राखेर सुनिदिनु भएको छ, उहाँहरूलाई म पार्टीको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट र सोम सरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोम सरलाई हार्दिक बधाई दिन चाहन्छु। नमस्कार, धन्यवाद, जय देश।
एउटा राजनीतिक कर्मीको हिसाबले स्थापित व्यक्तित्व हुनुहुन्छ भन्ने कुराको पुष्टि आजको उपस्थितिले गरेको छ। पार्टीको सङ्गठनको हिसाबले एउटा राम्रो सङ्गठक हुनुहुन्छ भन्ने कुरा पनि पुष्टि भएको छ। परिष्कृत लेखक हुनुहुन्छ भन्ने कुरा स्वतः 370 पेजको किताब निकालेपछि त्यो स्वतः पुष्टि भएकै छ। र आज जति पनि उपस्थित हुनुहुन्छ सोमजीको राजनीतिक साङ्गठनिक पृष्ठभूमि साथै उहाँको व्यक्तित्वबाट तानिनु भएको छ। त्यस अर्थमा सोमजी एउटा बहुआयामिक प्रभाव दिन सक्ने व्यक्तिको रूपमा परिचित हुनुभएको छ। आजको कार्यक्रमको माध्यमबाट थप उहाँ त्यसमा स्पष्ट भएको छ। उहाँलाई म बधाई भन्न चाहन्छु। यति महत्त्वपूर्ण पुस्तक आज हामीहरूको हातमा उहाँले दिनुभएको छ। 370 पेजको किताब लेख्ने कुरा धेरै मानिसहरूको लागि त्यो सहज होइन।
थुप्रै मानिसहरूले प्रयत्न गरे पनि सक्दैन जुन काम सोमजीले गर्नुभएको छ। त्यस कारणले पनि मलाई खुसी लागेको छ कि उहाँलाई बधाई भन्न चाहन्छु। उहाँको पुस्तकको सन्दर्भमा टिप्पणी गर्दा उहाँसँग मेरा आफ्ना भोगाई सहकार्यका कुरा पनि प्रसङ्गवश उल्लेख गर्नु सान्दर्भिकै हुन्छ। 2043 सालमा पिपल्स क्याम्पसको सोभियु निर्वाचनमा उम्मेदवार खोज्दै जाँदा अखिलको त्यति बेला म काठमाडौँ जिल्ला कमिटीमा थिएँ होला, उम्मेदवार खोज्दै जाँदा सोमजीलाई भेटेको पहिलोपटक। यद्यपि उहाँ र मेरो जिल्ला एउटै हो, धेरै टाढा छैन। उहाँको जन्मस्थान र स्थान र मेरो चाहिँ घर 5-6 घन्टाको दूरीमा चाहिँ हिँडेर जाँदा त्यति टाढा छैन। तर मैले 43 सालमा उहाँलाई त्यहाँ मैले परिचय पाएँ। त्यसपछि लगातार हामी एउटै आन्दोलनमा छौँ। आज सोमजी र म एउटै पार्टीको एउटै कमिटीमा छौँ र मलाई त्यसमा पनि खुसी लागेको छ कि हाम्रो पार्टी नेकपा एमालेको झन्डै 450 जति केन्द्रीय सदस्यहरूमा सोमजी त्यो व्यक्तिको रूपमा प्रकट हुनुभयो कि उहाँले यति एउटा वैचारिक राजनीतिक पुस्तक समेत प्रकाशित गर्नुभयो। भनेपछि हाम्रो केन्द्रीय कमिटीभित्र पनि एउटा विशिष्ट पहिचान बनाउनु भयो भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। उहाँ एउटा सफल जनप्रतिनिधि भएर काम गर्नुभयो चाँगुनारायण नगरपालिकामा। उहाँको राजनीतिक जीवनको पनि म शुभकामना दिन चाहन्छु। र यो पुस्तक प्रकाशनका निम्ति जसले सहयोग गर्नुभयो सबै महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर विशेष गरी सोमजीको जीवन सङ्गिनी हाम्रो बिनाजीलाई पनि, मन्दराजीलाई पनि सरी मन्दराजीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्मान्यज्यू हुनुहुन्छ, मैले धेरै समय लिन चाहन्न। वास्तवमा यो पुस्तकले फेरि एकपटक राजनीतिक दलहरू कसरी बन्छन्, कसरी सिद्धिन्छन्, किनकि हरेक कुराको गठन र पुनर्गठन हुन्छ। हामी मार्क्सवादीहरूले त्यही बुझ्छौँ, हरेक क्षण पुनर्गठन भइरहन्छ। जुन पुनर्गठन हुँदैन त्यसको मृत्यु हुन्छ। हरेक राजनीतिक दललाई त्यो च्यालेन्ज छ, जसले आफूलाई पुनर्गठित गर्दैन त्यसको मृत्यु अवसम्भावी छ। यो पुस्तकको अध्ययनबाट पनि त्यो देखिन्छ। यी सातवटा देशहरूमा कति पार्टी आए, कति पार्टी गए। आज पनि केही देश बाहेक थुप्रै देशहरूमा राजनीतिक दलहरूको स्थिरता देखिँदैन। विशेष गरी अब अमेरिकामा दुईटा पार्टीहरू रिपब्लिकन र डेमोक्रेट छन्, बेलायतमा कन्जर्भेटिभ र लिबरल पार्टीहरू छन्, लेबर पार्टी छ। यस्ता केही पार्टीहरू लामो समयदेखि टिकिरहेका छन्। तर त्यही युरोपमा हामी देख्दछौँ कि बेलायत बाहेक आज कुनै पनि ठुला देशहरूमा राजनीतिक दलहरूको स्थायित्व छैन। अघि पनि चर्चा भयो फ्रान्सको, जर्मनको, इटलीको, कुनै बेला विश्वयुद्धकालका यी महाशक्ति हुन्। आज पो महाशक्ति बदलियो त, हिजो त युरोपै थियो नि महाशक्ति 19औँ शताब्दी 20औँ शताब्दीमा त, जसले विश्वयुद्ध नै अगुवाई गर्यो। जर्मन थियो, फ्रान्स थियो, इटली थियो, बेलायतहरू। दोस्रो विश्वयुद्धपछि दुनियाँको शक्ति सन्तुलन बदलियो। पुँजीवादी कित्तामा अमेरिकाले आफूलाई महाशक्ति बनायो र समाजवादी कित्तामा सोभियत युनियन थियो, पछि अहिले चीन छ। यसरी शक्ति सन्तुलन पनि बदलिँदै आएको छ र त्यो शक्ति सन्तुलन बदलिने आधारमा राजनीतिक दलहरूको भूमिका पनि बदलिँदै आएको छ। र त्यसबाट हामीले के सिक्ने, नेपालका राजनीतिक दलहरूले के सिक्ने?
यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला न हामी त्यहाँ उभिउँला भनेर। उहाँहरूको त्यो आशा छ। उहाँहरूको मुख्य नारै त्यही हो, पुराना दल सिद्धिए अब हामी भन्ने छ। किन हामी भन्ने कुराको प्रश्न छ नि त। फेरि पुराना दलले के गरे, किन हामी दावा गर्दैमा त हुँदैन। मैले अघि पनि भने कि हरेक दल मान्छे पाएको हुन्छ, उमेरले बढ्दै जान्छ, मृत्यु पनि हुन्छ। मलाई के लाग्छ भने राजनीतिक दल कहिले पनि पाएको हुँदैन। पुरानो भनेको कहिले स्थापित भयो भनेर भने हो। एमाले स्थापित भएको 70 वर्ष भयो, त्यसको मतलब एमाले बुढो भयो भन्न सकिन्छ। तर म के दावा गर्छु भने एमाले आज पनि नौजवान पार्टी हो, नौजवान पार्टी हो। काङ्ग्रेस आज पनि नौजवान पार्टी हो र कतिपय सन्दर्भमा कविन्द्रजीहरूको रासपा भन्दा पनि नौजवान हो। किन भन्दा यो पार्टीले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको छ। त्यसकारणले राजनीतिक दलको मृत्यु हुँदैन, राजनीतिक दल जहिले पनि पुनर्गठित हुन्छ, त्यो बदलिँदै जान्छ। जुन राजनीतिक दल बदलिँदैन, पुनर्गठित हुँदैन, त्यो बुढो हुन्छ, त्यो मृत्यु हुन्छ। र नेकपा एमाले अथवा अरू कतिपय दलहरू पुनर्गठित हुँदै आएका छन्। हाम्रै जिन्दगीको कुरा गर्ने हो भने हाम्रा पार्टीहरू कतिपल्ट विचारमा रूपान्तरण हुँदै आए। हाम्रै एमालेको कुरा गर्ने हो भने हामी कस्ता कस्ता विचार बोक्दै आएका थियौँ, झापा आन्दोलनको क्रममा हामीले के विचार बोकेका थियौँ, ती विचारको सान्दर्भिकता थियो कि थिएन? 32-35 सालमा आएर हामीले त्यसलाई नयाँ ढङ्गले पुनर्परिभाषित गऱ्यौँ। कतिपय हाम्रा नीतिहरू गलत थिए भनेर निसङ्कोच आत्मसमीक्षा गऱ्यौँ। दुईटा अतिवादबाट पार्टीलाई जोगाउँदै ल्यायौँ, एउटा उग्रवामपन्थी अतिवाद, अर्को दक्षिणपन्थी अतिवाद। यो दुईटा अतिवादबाट नेकपा एमाले नजोगिएको भए त यहाँ आउने नै थिएन, त्यस कारणले यहाँ आएको। त्यस क्रममा हरेक नेताहरूले कुनै न कुनै योगदान दिनुभयो आफ्नो पालामा, र सबैभन्दा ठुलो योगदान दिनुभयो कमरेड मदन भण्डारीले। जति बेला दुनियाँमा सोभियत युनियन ढलिरहेको थियो, पूर्वी युरोपमा समाजवाद ढलिरहेको थियो, हँसिया हथौडाको झन्डा सबले छोडेर भागिरहेका थिए, अब फर्किन सकिँदैन भन्ने विश्वास गुमाइसकेका थिए। नेपालमा त्यस्तै अवस्था थियो, हल्ला थियो। र त्यो 1990 को एउटा भागदौडमा नेपाल त्यस्तो मुलुक हो जहाँ हँसिया हथौडाको झन्डा कहिले पनि अलोकप्रिय भएन, त्यो उठि नै रह्यो। र त्यसलाई माथि उठाउनको निम्ति हामीले आफ्ना कतिपय सैद्धान्तिक प्रस्तावनाहरूलाई बदल्यौँ, रूपान्तरण गऱ्यौँ जनताको बहुदलीय जनवादको रूपमा। त्यस क्रममा कतिपयले हामीलाई दक्षिणपन्थी भए पनि भने, क्रान्ति छोडे पनि भने, तर हामीले क्रान्ति पनि छोडेका थिएनौँ, हामी दक्षिणपन्थी पनि भएका थिएनौँ। हामीले मार्क्सवादी सिद्धान्तलाई फलो गरेका थियौँ र हामीले अलिकति डार्विनलाई पनि फलो गरेका थियौँ। सर्भाइभल अफ the fittest डार्विनले भनेको, स्ट्रगल फर the existence डार्विनले भनेको, यो सिद्धान्तलाई पनि नेकपा एमाले आत्मसात गरेको थियो। त्यसकारण यो एमाले कुनै बेला रिभोल्युसनरी चरित्र देखायो, कुनै बेला इभोल्युसनको चरित्र पनि देखायो। कुनै बेला आवश्यक थियो क्रान्तिकारी चरित्रका साथ अगाडि बढ्ने, त्यही सिद्धान्त, त्यही कार्यक्रम, त्यही सङ्गठनका साथ हामी गयौँ। कतिपय अवस्थामा त्यसलाई हामीले इभोल्युसनको प्रोसेसमा पनि ध्यान दियौँ र अगाडि बढ्यौँ। त्यसकारण आज नेपाली समाजको हरेक तब्कामा नेकपा एमाले छ। वर्गमा, समुदायमा, पेसा सबै क्षेत्रमा छ। मैले यो प्रसङ्ग किन भने यो किताबमा धेरै पार्टीहरू विलय भए। यो किताबमा विलय नभएका पार्टी 3-4 मात्रै छन्। चिनिया कम्युनिस्ट पार्टी छ, बेलायतका दुईटा पार्टी छन्, अमेरिकाका दुईटा पार्टी छन् र अलिअलि भारतको पनि बीजेपी कङ्ग्रेस आयो। बीजेपी त धेरै झन्डै 70को दशकपछि नै उदय भएको खासमा भन्ने हो भने यिनै पार्टीहरू छन्। न त यहाँ सोमजीले सयौँ पार्टीको चर्चा गर्नुभएको छ, ती बाहेकका अरू पार्टीहरू साइनबोर्डमा होला, जनमतमा छैन। यस्तो अवस्था छ। किन त भन्दा उनीहरूले त्यो बेलाको परिस्थिति बुझेनन् र आफूलाई बदलेन। हामीले त्यो बेलाको परिस्थिति बुझ्यौँ, हामीले आफूलाई बदल्यौँ। मलाई लाग्छ कि यो किताबबाट लिने एउटा ठुलो लेसन के हो भने बदल्यो है, आवश्यक पर्दा बदलिनुपर्छ, तब मात्रै सर्भाइभल अफ the fittest हुन्छ। सिद्धान्तको एउटा जडसूत्रवादी कुराले मात्रै हुँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा कसरी हामीले रूपान्तरण गर्ने, सिद्धान्त बन्ने प्रक्रिया त्यही छ। सिद्धान्तको मेथोडोलोजी के त भन्दा सिद्धान्त व्यवहारबाट बन्छ, सिद्धान्त फेरि व्यवहारमा टेस्ट हुन्छ, त्यो व्यवहारले फेरि सिद्धान्तलाई परिमार्जन गर्छ। सिद्धान्तको मेथोडोलोजी यही हो। र यो मेथोडोलोजीको चक्रमा नेकपा एमाले आफ्नो सिद्धान्तलाई जाँच्दै आएको छ। जाँच्न पुगेको छैन भने हामीले अझै धेरै जाँच्नुपर्छ, जाँच्न नपुग्या पनि हुनसक्छ, परीक्षण गर्नु नपुग्या पनि हुनसक्छ। त्यसमा अझै हामीले धेरै परीक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि यो पुस्तकले वास्तवमा यो राजनीतिक शास्त्रमा पढ्ने विद्यार्थीहरूको लागि यो उपयोगी नै छ। त्यसै गरिकन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूको निम्ति पनि यो पुस्तकले धेरै तथ्यहरू यहाँ दिएको छ। यो एउटा सन्दर्भ सामग्री बन्छ, हाम्रा विश्वविद्यालयहरूको लागि पनि यो सन्दर्भ सामग्री बन्छ होला भन्ने मलाई लाग्छ। यी कतिपय देश र हाम्रो देशका राजनीतिक दल बन्ने प्रक्रियामा केही भिन्नता छ। अघि पनि यहाँ चर्चा भयो, काहीँ काहीँ संसद पहिले बन्यो, राजनीतिक दल पछि बन्यो, जबकि संसद भनेको प्रतिनिधित्व गर्ने राजनीतिक दलले हो, तर पार्टी नै थिएनन्, संसद बनिसकेका थियो, चाहे त्यो युरोपमा होस् अरू कतिपय ठाउँमा होस्। त्यो संसदबाट पार्टी कसरी बन्यो त भन्दा जब संसद र त्यो बेलाको शासक भनौँ राजा, राजतन्त्रसँग संसदको टसल हुँदै गयो, राजाले भागदारहरू खोज्दै गए, जनप्रतिनिधिले पार्टी खोज्दै गयो, यो क्रममा पार्टी बन्यो। र त्यो क्रममा थुप्रै तपाईँको देशहरूबाट राजतन्त्रहरू समाप्त भए, त्यसरी पार्टी बने कतिपय ठाउँमा। अब युरोपेली मुलुकहरूमा हेर्ने हो भने औद्योगिक रिभोल्युसनको चरणमा पार्टीहरू बने। औद्योगिक रिभोल्युसन मजदुरहरूले आन्दोलन गरे, हडताल गरे, पार्टी त थिएन। त्यसपछि बल्ल अलिकति जान्ने बुझ्नेलाई के लाग्यो भने ए यसलाई नेतृत्व गर्ने त पार्टी चाहिँदो रहेछ, अनि पार्टी बने, क्रान्तिपछि पार्टी बने। कतिपय देशमा त्यस्तो अवस्था छ। अब हाम्रो देशमा अलिकति भिन्न अवस्था छ। हाम्रो देशको पार्टी बनेको आधार के थियो त भन्दा 104 वर्षको जानीय राणा शासन थियो, स्वतन्त्रता चलिरहेको थियो त्यो बेला दुनियाँमा, विश्वयुद्ध, महाशक्ति राष्ट्रहरू, यस क्रममा स्वतन्त्रताको आवाज उठिरहेको थियो। त्यो आवाज हिमालले छेकेन, त्यो आवाजलाई समुद्रले पनि छेकेन।
त्यो आवाज एकदम हिमालभन्दा टाढा टाढा पनि थियो, त्यो हामीसम्म आइपुग्यो। सात समुद्र पारी थियो, हामीसम्म आइपुग्यो। र अर्कोतिर तपाईँका केही ऐतिहासिक घटनाक्रमहरू त्यो क्रममा भए। पहिलो विश्वयुद्धको सेरोफेरोमा सोभियत क्रान्ति भयो, त्यसले एकैचोटि दुनियाँमा भुइँचालो ल्याइदियो, राजनीतिक क्षेत्र उथलपुथल ल्याइदियो। दुनियाँका पुँजीवादी सत्ताहरू यति छिटो हल्लिए, उनीहरूले आफूलाई अझै ठानेका थिए तर त्यसले हल्लाइदियो र त्यसको पराकम्पन यहाँसम्म आयो, हामीसम्म आयो। र एकदमै नजिकका दुईटा देशहरू, उत्तरतिर चाहिँ को क्रान्ति र दक्षिणतिरको भारत छोड मुभमेन्ट, स्वतन्त्रता आन्दोलन र उत्तरतिरको क्रान्ति, यी दुईटाले हामीलाई यति छिटो छोयो। र यहाँको अलिकति भौतिक परिस्थिति पनि त्यस्तै ढङ्गले विकास भएका, मध्यम वर्ग, अलिकति पढे लेखेका युवाहरू जो नेपालमा त पढ्न पाएन, कोही बनारसमा पढे, कोही कलकत्तामा पढे, कोही कहाँ पढे, यसरी हाम्रो देशमा पार्टी बन्यो। बाह्य प्रभावहरू र आन्तरिक परिस्थितिका कारणले पार्टीहरू बनेर ती पार्टीहरू वैचारिक ढङ्गले ध्रुवीकृत भए। प्रजा परिषद थियो, काङ्ग्रेस भयो। यसो हेर्दा काङ्ग्रेसले पनि टुङ्गोमा पुर्याउला जस्तो लागेन पुष्पलालजीलाई। पुष्पलालजी त काङ्ग्रेसको पार्टीको सचिवै हुनुहुन्थ्यो नि। पछि उहाँलाई लाग्यो कि यो काङ्ग्रेसले टुङ्गोमा पुर्याउँदैन भने चाहिँ कम्युनिस्ट पार्टी चाहिँदो रहेछ, उहाँ त्यता पार्टी बनाउनु भयो। र आजको दुनियाँको राजनीतिक ध्रुवीकरणमा लिबरल डेमोक्रेसी र लेफ्ट डेमोक्रेसी हो। नेपालमा पनि त्यही हो, लिबरल डेमोक्रेसी हो, लेफ्ट डेमोक्रेसी हो। यो बाहेक बिचबिचमा पनि स्थान छ भनेर कसैले पार्टी बनाउँछ भने त्यो अस्थायी छ। बिचबिचमा पनि हुनसक्छ कहिलेकाहीँ भ्रमवश, तर अन्ततोगत्वा कि चाहिँ लिबरल डेमोक्रेसी हो कि लेफ्ट डेमोक्रेसी हो। जब हामीले बहुदलीय जनवादको कुरा गऱ्यौँ, हामीले त्यसलाई लेफ्ट डेमोक्रेसीको रूपमा परिभाषित गरेको। त्यसैले पार्टीहरूको यसरी म यसरी चाहिँ नि उदय भएको छ। र यो पुस्तकबाट नेपालमा हामीले कसरी चाहिँ आफ्ना पार्टीहरूलाई अझै अपडेट गर्दै जाने, पुनर्गठित गर्दै जाने, त्यो कुरा सायद हामीले सिक्नुपर्छ होला जस्तो मलाई लाग्छ यो पुस्तकबाट। पक्कै पनि त्यसले हामीलाई एउटा राम्रै वैचारिक राजनीतिक ढङ्गले र वैचारिक ढङ्गले एउटा बाटो देखाउँछ यो पुस्तकको माध्यमबाट। म फेरि पनि विश्वका राजनीतिक दलहरूको उदय, उनीहरूको अवस्था, उनीहरूको पतन सँगसँगै यो पुस्तकमा त्यो देशको सामाजिक राजनीतिक अवस्थाको बारेमा पनि चित्रण गरिएको छ, त्यो देशका पोलिटिकल पार्टीहरूको पोलिटिकल सिस्टमहरूको बारेमा पनि चर्चा गरिएको छ। त्यसकारण यो पुस्तक एउटा सैद्धान्तिक ज्ञानको हिसाबले महत्त्वपूर्ण पुस्तक सोमजीले बजारमा ल्याउनु भएको छ। म फेरि पनि एकपटक उहाँलाई शुभकामना दिन चाहन्छु र यो भव्य समारोहको निम्ति पनि शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।